परमपिता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा र सर्वशक्तिमान परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भने चिनाउनु हुने प्रकाश सर हजुर र सुशीला म्याम हजुरको परिवारप्रति नै सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा र जति पनि देश अनि विदेशमा पनि परमेश्वरको महिमा चलाएर बस्नुहुने, राज्यको घोषणा गर्दै दुई धारे तरवार भन्दा नि धारिलो वचनको प्रसारण गरेर बस्नुहुने सम्पूर्ण अग्रजहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा र परमात्मा परमेश्वर आज मेरो मुखलाई इस्तेमाल गरी मेरो लागि र हजुरहरूको लागि र जति पनि यो पृथ्वीमा भएको प्राणीहरूको लागि परमात्मा परमेश्वर आफै बोल्दै हुनुहुन्छ। के बोल्नुहुनेछ, कसरी बोल्नुहुनेछ, उहाँ आफै जान्नुहुनेछ। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त परमात्मा परमेश्वर पिताले आज चुनी चुनिकन नाम काडी काडिकन यस राज्यमा ल्याउनु भएको छ। के को निमित्त भन्दाखेरि महिमा गर्नको निमित्त। परमेश्वर पिताको एकमात्र पुत्र हाम्रो लागि बलिदान दिनुभयो उहाँले भनेदेखि अब हाम्रो काम, हाम्रो जिम्मेवारी भनेको परमेश्वर पिताको महिमा गर्नको हो। परमेश्वर पिताको पुत्र हाम्रो लागि कुर्बान भएको छ त अब हाम्रो बाँकी जीवन परमेश्वरप्रति कुर्बान गर्नुपर्ने हुन्छ। परमेश्वर पिताप्रति हाम्रो जीवन अब सुम्पिनु पर्ने हुन्छ। त्यही भएर आज परमात्मा परमेश्वरको आत्मा भएर हरेक ठाउँमा हरेक अगुवाद्वारा हरेक लिडरद्वारा महिमा भइरहेको छ। आफ्नो देशमा मात्र होइन, विदेशमा, स्वदेशमा जताततै महिमा भइरहेको छ। फरक यति हो कि कुन अगुवाले कसरी महिमा गरिरहनु भएको छ, होइन, आफ्नो बलबुद्धिद्वारा हो या परमेश्वरको बलबुद्धिद्वारा हो, जान्नेवाला परमेश्वर पिता हुनुहुन्छ। तर हाम्रो नजरमा त सबैले महिमा गरिरहनु भएको छ। त गरिरहने मन र बुद्धि पनि परमेश्वर पिताबाट आइराखुन् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। अरूले कसरी महिमा गर्यो त्यो हामीले हेर्ने होइन, हामीले कसरी गर्ने महिमा त्यो हामीले बुझ्न जरुरी छ। त हामी परमेश्वरको राज्यमा आइकन परमेश्वरको वचन खाइकन कुन ढङ्गले चल्ने हो, कुन स्वाभिमानमा रहने हो र अब हामी कुन ढङ्गले चल्ने, अब हामी कुन ढङ्गले शिक्षा दिने, अब हामी कुन ढङ्गले के अरे नयाँ जनहरूलाई डोराउने, त्यो हाम्रो भरोसा, हाम्रो विश्वास, हाम्रो तौर तरिका, हाम्रो हिसाबले चल्नुपर्छ। अरूको हिसाबले होइन, अरूलाई देखासेखी हिसाबले हामी चल्ने होइन, परमात्मा परमेश्वरलाई देखाउने हिसाबले तपाईँ हामी चल्नुपर्छ। आउनुहोस् हातेमालो गरौँ। आज सामाजिक सञ्जालबाट पनि धेरैले उद्धार पाउनु भएको छ। ठुला ठुला गवाईहरू सामाजिक सञ्जालमा नि प्रकट भएको छ। कसैले दुरुपयोग नगर्नुहोला यो परमेश्वर पिताको शिक्षा र बाणीलाई, तर जसले मनन गरे हुन्छ, जसले अन्तरात्मादेखि बुझेको हुन्छ, त यो शिक्षा र वचनद्वारा हरेक उठ्न सक्नुहुन्छ, हरेक चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। लत्रेका शरीरहरू आज परमेश्वर पिताले उठाइसक्नुभयो यिनै शिक्षा वचनद्वारा। हिजोको दिनमा म पनि लत्रेका थिएँ, यिनै शिक्षा वचनद्वारा आज तङ्ग्रेर परमात्मा परमेश्वरको महिमा गरी हिँडिरहेको छु। त परमेश्वर देख्नेवाला हुनुहुन्छ। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त हाम्रो एउटा मोबाइलमा इन्टरनेट भएन भने त्यसभित्र भएको एप्लिकेसन कुनै पनि खुल्दैन, अथवा हामीले फेसबुक चलाउन मिल्दैन, युट्युब हेर्न मिल्दैन, कुनै पनि सामाजिक सञ्जाल हामीले ओपन गर्न मिल्दैन, किनभने त्यो मोबाइलमा इन्टरनेट कनेक्ट छैन। जब हामीले इन्टरनेट कनेक्ट गर्छौँ त भएको सबै एप्लिकेसन मजासँग खुल्छ र न्युजहरू, हरेक चाहिने एक्टिभिटीहरू सबै चाहिने हामीले सामाजिक सञ्जालहरूको उपभोग गर्न पाइन्छ। त्यस्तै गरी परमात्मा परमेश्वरसँग जब हामी कनेक्ट हुन्छौँ है, त हाम्रो मार्गहरू सबै खुल्छ। मरेका सोचहरू, मरेका आशहरू, मरेका चाहिने चङ्गाइहरू, उद्धारहरू, उन्नतिहरू सबै परमेश्वरसँग कनेक्ट भएपछि अटोमेटिक चाहिँ त्यो मोबाइलमा जुन वाइफाई कनेक्ट हुँदाखेरि सबै एप्लिकेसन खुलेको जस्तै परमात्मा परमेश्वरसँग हामी कनेक्ट भयो भने त्यस्तै गरी चाहिँ नि हाम्रो जीवनका आय स्रोतहरू है, जीवनका चाहिँ नि उन्नतिको मार्गहरू, प्रगतिको मार्गहरू, चङ्गाइको मार्गहरू त यो वचनद्वारा खुलिरहेको हुन्छ। परमेश्वरको कनेक्टबाट हामी चाहिँ नि खोलिरहेको हुन्छ। त हामीले सजिलोसँग जीवन यापन गर्न पाउँछौँ, जीवनको उपभोग गर्न पाउँछौँ। हाम्रो आर्थिक, नैतिक, भौतिक, शारीरिकमा पनि सुधार आइरहेको हुन्छ परमात्मा परमेश्वरको कनेक्टद्वारा। त जब परमेश्वरको आत्मासँग हाम्रो आत्मा कनेक्ट हुँदैन त के हुन्छ त? शैतानले रुवाइरहेको हुन्छ। सानो सानो समस्यालाई पनि हामीले ठुलो देखिरहेको हुन्छ। जति पनि परमेश्वरबाट आएको कामहरूलाई हामीले सानो अङ्गीकार गरिरहेका हुन्छौँ, शैतानद्वारा आएको कामलाई हामीले ठुलोमा हामीले लिइरहेका हुन्छौँ। किन भन्दाखेरि परमेश्वरको आत्माबाट हामी कनेक्ट छैनौँ, परमेश्वरको आत्माबाट हामी टाढा छौँ। त्यही भएर परमेश्वरको आत्मासँग हाम्रो आत्मा कनेक्ट हुनको लागि अत्यन्तै जरुरी छ। यदि शैतानको युक्तिबाट टाढा हुन छ भने, यदि पीर व्यथा दुःखबाट टाढा हुन छ भने, यदि हालत समस्याबाट हामी मुक्ति हुन छ भने, यदि पापको राज्यबाट हामी मुक्त हुन छ भने हाम्रो आत्मा परमेश्वरको स्रोतमा कनेक्ट गरिरहनुपर्छ, हाम्रो आत्मा परमेश्वरको वचनमा कनेक्ट गरिरहनुपर्छ र हाम्रो सोच परमेश्वरको राज्यमा तल्लीन भइराख्नुपर्छ। त आज यो शिक्षा, बुद्धि, ज्ञान, विवेक परमेश्वरद्वारा सबै विश्वासी जनहरूलाई प्रदान भइसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। त परमात्मा परमेश्वर पिताले आज हरेक दिन दुखीलाई उद्धार गरी गरी चुनी चुनी नाम काटी काटी राज्यमा बोलाउनु भएको छ। किन भन्दाखेरि महिमा गर्नको निमित्त है। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाममा। त हामीले कतिपय कुराहरू माग्न पनि जानेको हुँदैनौँ, त त्यही भएर हाम्रो कामहरू ढिला सुस्ती भइरहेको हुन्छ। कतिपय जनहरू आफ्नो लागि मात्रै मागिरहेको देख्छौँ हामीले, त त्यो होइन। परमेश्वरको राज्यमा आएर आफ्नो लागि माग्ने होइन, आफ्नो लागि त हिजो गरियो, जति पनि गरियो हिजो आफ्नै लागि गरियो, अरूले खाओस् नखाओस् आफू खानु पाए हुन्थ्यो, अरूले कमाओस् नकमाओस् आफूले कमाउनु पाए हुन्थ्यो है। अरूको घर स्थिति कस्तो छ, सप्रेको छ बिग्रेको छ त्यो मतलब हुन्थेन, तर हाम्रो घर स्थिति चाहिँ राम्रो हुनु पर्यो भन्ने सोच नीतिले सधैँभरि मै कमाऊँ मै रमाऊँ मै खाऊँ मै लाम भनेर हिजोको दिनमा हामीले आफ्नो लागि मागिरहेका थियौँ, आफ्नो लागि खोजिरहेका थियौँ। तर आज यो परमात्मा परमेश्वरको पवित्र र निर्दोष राज्यमा आइकन आज आफ्नो लागि भन्दा अरूको लागि माग्न जरुरी रहेछ। आज परमात्मा परमेश्वर पिताले प्रार्थनाद्वारा पनि अरूको लागि माग, जे तिमीले गर्छौ अरूको लागि गर भनेर परमेश्वर पिताले वचनद्वारा उत्साहित गराउनु भएको छ। त कतिले जान्नु भएको छैन होला, आज परमात्मा परमेश्वर पिताले मेरो मुखलाई इस्तेमाल गरेर माग्ने तरिका पनि सिकाउँदै हुनुहुन्छ। यो वचनलाई पक्डिनुहोस्, यो तरिकालाई पक्डिहाल्नु। जसले जब शिक्षालाई वचनलाई पक्डिनुहुन्छ त उहाँलाई कसैले भेट्न सक्नुहुन्न। यति रफ्तार हुन्छ परमेश्वर पिताको यो शिक्षा र वचन। जसले पक्डिन्छ त उहाँ एकदम चाहिँ नि अगाडि पुगेको हुन्छ, त उहाँलाई कसैले भेट्न सक्दैन। त्यही भएर थोरै मन लगाएर सुन्नुहोला, मन लगाएर बुझ्नुहोला, मनदेखि चाहिँ नि हेर्नुहोला। जति पनि परमेश्वर पिताको राज्यमा आउनुहुने पवित्र र निर्दोष सन्तानहरू, तपाईँहरू मन राख्नको लागि होइन, मनदेखि आउनुहोला। कतिपय सुन्छु मैले कतिपय सामाजिक सञ्जालतिर आजभोलि दिन बिताउन सजिलो भएको छ, जो कहिले पनि महिमा घर खोल्नुहुन्छ त त्यसमा गएपछि ट्याम्पस हुन्छ भनेर यस्तो खालको अङ्गीकार गर्नुहुन्छ। त यो अङ्गीकारले तपाईँले उद्धार पाउनुहुन्न। यो तपाईँको यो सोचाइले तपाईँले जीवनमा केही पनि पाउनुहुन्न, प्रगति उन्नति केही पनि पाउनुहुन्न। परमेश्वर पिताको महिमामा आउनु दिन फ्याल्न होइन, ट्याम्पस गर्नलाई होइन, अब परमेश्वरको पिताको महिमामा अब बाँकीको जीवन परमेश्वर पितामा अर्पण गर्नको लागि आउनुपर्छ। तब हामीले परमेश्वरद्वारा आशिष पाउँछौँ, महिमा पाउँछौँ। त बिहान उठेर पनि प्रार्थनामा सधैँभरि चाहिँ माग्ने गर्नुहोस्, पिता हिजोको दिनमा म जस्तै अनगिन्ती रोग र शोक, भोग, दलदल, अभाव, पीडा, दुःखबाट पिल्छेको जस्तै व्यक्तिहरू अझै पनि कतै गाउँ र ठाउँ, सहर बजार, हस्पिटलको बेड बेडमा छटपटिरहेको छन् भने पिता उहाँहरूसम्म सुसमाचार पुगिसक्यो। पिता त्यस ठाउँको चार दिश चार किलो स्वर्गीय दूत हजुरले खडा गरिसक्नुभयो र रक्षा र सुरक्षा हजुरले दिँदै पिता चुनी चुनी राज्यसम्म ल्याइसक्नुभयो भनेर माग्ने गर्नुहोस् होइन। जब परमेश्वर पितामा यो यस्तो तरिकाले माग्छौँ, अरूको लागि समेटेर हामीले प्रार्थना गर्छौँ त एकदम परमात्मा परमेश्वरले हाम्रो आत्मालाई समेटेर, हाम्रो चाहिँ नि भएका आर्थिक नैतिकलाई समेटेर, हाम्रो सोच विवेकलाई समेटेर परमेश्वर पिताले हामीलाई अगाडि तानिरहनु भएको हुन्छ। हामीले माग्न पनि तरिका चाहिन्छ होइन, माग्नलाई पनि तरिका चाहिन्छ र अरूलाई दिनलाई पनि तरिका चाहिन्छ। हामीले कसैलाई सहयोग गर्दैछ भने यो हेतुले होइन, मैले उसलाई सहयोग गर्दैछु, म ठुलो भएँ, म सहयोगीकर्ता भएँ, म हुने खाने भएँ, म चाहिँ नि बुद्धिजीवी भएँ, म जान्ने बुझ्ने भएँ, यो सोचले कसैले सहयोग गर्दै हुनुहुन्छ भने त्यो सहयोगको प्रतिफल तपाईँले पाउनुहुन्न होइन। के सोच्नु पर्यो त? परमेश्वरको सन्तान हो उहाँ पनि, परमेश्वरले चिन्नुभयो चिन्नु भएन ईश्वर जान्नुहुन्छ, तर परमेश्वरको सृष्टि हो, परमेश्वरको तिनै हातको रचना हो। त उहाँ आज भोका हुनुहुन्छ, उहाँलाई समस्या परेको छ, त मसँग भएको मैले सहयोग गर्छु र मलाई परमेश्वर पिताले सहयोग गरिसक्नुभयो भन्ने लोभको आत्मा नगरिकन चाहिँ आफूसँग के छ, केले सहयोग गर्न चाहनुहुन्छ त्यो हिसाबले उहाँलाई एउटा दिन दुखीलाई सहयोग गर्नुभयो भने त्यसको प्रतिफल परमेश्वर पिताले तुरुन्तै तपाईँ हामीलाई रिटर्न गरिदिइहाल्नुहुन्छ। किनभनेदेखि हाम्रो परमेश्वर पिता गरिब हुनुहुन्न, कसैको सहयोग लिएर परमेश्वर पिता हेरेर बस्नु हुँदैन। परमेश्वर पिताले तुरुन्तै चुक्ता गरिहाल्नुहुन्छ। यो शिक्षालाई पक्रिनुहोस्, यो वचनलाई पक्रिनुहोस् र अगाडि बढ्नुहोस्। जहिले पनि जसलाई पनि सहयोग गर्दै हुनुहुन्छ त देखासेखीको रूपमा होइन, उसलाई देखाउनको लागि, फलानालाई देखाउनको लागि तपाईँको चाहिँ नि केही सहयोग गरेर सेल्फी खिच्दै होइन फेसबुकमा पोस्ट गर्नको लागि यस्तो किसिमले सहयोग नगर्नुहोस्। परमात्मा परमेश्वरको आत्माद्वारा चल्ने व्यक्तिले जति जे सहयोग गर्नुहुन्छ त्यो अरूलाई देखाउनुहुन्न, त्यो अरूको निमित्त हुँदैन। परमेश्वर पितालाई देखाउनको निमित्त सहयोग गर्नुहुन्छ त जसले जसलाई सहयोग गरे पनि परमेश्वर पिता त्यसै ठाउँमा उपस्थित हुनुहुन्छ त उहाँले देखिसक्नुभयो, सकियो। सेल्फी खिचेर फेसबुकमा हाल्नु, युट्युबमा हाल्नु, इन्स्टामा हाल्नु, जताततै सोसियल मिडियामा हाल्नु, त्यो परमेश्वरको नजरमा ग्रहण हुँदैन, परमेश्वरको राज्यमा त्यो ग्रहण हुँदैन। त जे छ आत्मादेखि, परमेश्वरको आत्मादेखि चल्नुभयो भने तपाईँले थोरै गरे पनि, धेरै गरे पनि, जसरी गरे पनि त त्यो सहयोगको प्रतिफल तपाईँले अनगिन्ती चाहिँ फिर्ता पाइसक्नुहुन्छ। त यसमा पनि ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा विश्वास गर्छु म परमात्मा परमेश्वर पिताको यिनै शिक्षा वचनद्वारा सबैको चाहिँ नि बन्द भएको चेतना खुलिसक्यो र हरेकले चाहिँ नि सिक्ने मौका, सिक्ने चाहत यिनै शिक्षा वचनद्वारा सबैले गरिसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। यिनै शिक्षा वचनद्वारा हरेक परमेश्वर पिताको पवित्र र निर्दोष सन्तानहरूप्रति एकदम फलभन्दा आशिष परमेश्वर पिताले वर्षाइसक्नुभयो। कसको जीवनमा के घटी कमी छ परमेश्वर पिताले देखिसक्नुभयो र यिनै शिक्षा वचनद्वारा हजुरहरूको घर घरमा मुद्दा मामला झै झगडा छ भने परमेश्वर पिता स्वयं न्यायाधीशको मुख भएर छुटकाराको शब्द, मेलमिलापको शब्द परमेश्वर पिता स्वयं बोलिसक्नुभयो। यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा भन्दै हस्त म पनि ओझेल पर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा।